इंटरनेशनल मामला है ये, ठीक है। ये दोनों इधर भारत वाले और नेपाल वाले का, इधर का मैं रिपोर्टर हूँ।
इंटरनेशनल लॉ है। आप कौन है? रिपोर्टर से I will not talk to reporter.
नहीं नहीं, ठीक नहीं, इधर का जनता हूँ सर मैं।
मैं अथॉरिटी से बात नहीं, you I will not talk to. है
नहीं नहीं, आप बिना इन्फॉर्म करके डायरेक्ट आके इधर नहीं डाल सकते सर।
तो मैं अपनी साइड को हटा रहा हूँ भाई, तुम्हारी साइड नहीं हटा रहा हूँ।
इधर भी हो रहा है ना सर, इधर नहीं सर,
सुनो मेरी बात सुन ले भाई,
पिलर लगाओ या वहां से देखना।
ठीक है आप, ठीक है सर, ठीक है।
पिलर लगा हो।
मेरा बात जो आप ये पिलर टू पिलर कर रहे हैं ना, हमारा नेपाल का नक्शा ये पिलर है, ये पिलर ये तो सीधा तो नहीं है ना सर।
मैं आप
ये आप अभी भी वो कर सकते हैं। हमको वही क्या दिक्कत है कि खाली ये इंटरनेशनल 10 गजे छुटाया आपने, जो नेपाल में इंफॉर्मेशन तो होना चाहिए, इतना ही ना बात है।
अरे है ये, हम वही तो कह रहे हैं। हम
गरे हो नि।
हिजो नमेटाइदिएको भए त्यो त सिधै मान्दै रहेछ त। हिजो मेटाउनु कारणले आएको छ कि आज फेरि हिजोको मेटाउनु कारण आएको छ भने यता हेर्नुहोस्, फेरि युपीमा हाम्रो जो गा छ त्यसमा हामी 21 बिघा 22 बिघा हाम्रोमा छ, त्यहाँ छुट्याउनु नमान्ने अरे फेरि।
अब हाम्रोमा चाहिँ
फेरि यो चाहिँ
इंडियन साइड में आ गए हैं।
नहीं नहीं सर, ऐसा है कि ठीक है, ये
अभी नहीं लगाया सर, ये पहले से है, इसको हटाएंगे
पहले
इंटरनेशनल सर, इंटरनेशनल मामला है ये, ठीक है।
हम, मिल के हटाएंगे।
ये दोनों इधर भारत वाले और नेपाल वाले का, इधर का मैं रिपोर्टर हूँ।
इंटरनेशनल लॉ है। आप कौन है? रिपोर्टर से I will not talk to reporter.
नहीं नहीं, ठीक नहीं, इधर का जनता हूँ सर मैं।
मैं अथॉरिटी से बात नहीं, you I will not talk to. मैं आपकी अथॉरिटी से बात करूंगा,
दोनों नहीं नहीं सर,
अलि
आपसे नहीं बात करूंगा मैं।
नहीं नहीं, दोनों देश का वो होना, सर्वे टोली होना चाहिए ना सर।
नहीं, नहीं, आपसे नहीं बात करूंगा।
एकलोटी आप आके
I talk to.
सर को मैंने बताया सर, अभी आ रहे हैं मीटिंग से।
हाँ, उनसे बुलाइए।
आ रहे गज्जे में काम करने के लिए
Because
अरे रिपोर्टर तो हमारे यहाँ से रिपोर्टर तो यहाँ भी आ रखे, वो बोल रहे हैं।
नेपाल के मैं बता रहा हूँ ना, क्या कह रहा हूँ, तो इन्फॉर्म तो होना चाहिए, इतना कह रहा हूँ मैं।
इशू है, घुस जाओगे भाई।
के जब सीमा 10 गजे छोड़ते हो तो दोनों देश का इधर सर्वे टोली आना चाहिए सर।
हाँ, पिलर किसके लिए है?
लेकिन आप लोग नहीं नहीं, आप बिना इन्फॉर्म करके डायरेक्ट आके इधर नहीं डाल सकते सर।
पिलर किसके लिए है? तो मैं अपनी साइड को हटा रहा हूँ भाई, तुम्हारी साइड नहीं हटा रहा हूँ।
इधर भी हो रहा है ना सर, इधर नहीं सर,
सुनो मेरी बात सुन ले भाई,
पिलर लगाओ या वहां से देखना।
ठीक है आप, ठीक है सर, ठीक है।
पिलर लगा हो।
मेरा बात सुनिए, मेरा बात सुनिए, ठीक है, इधर ठीक है,
मैं अपनी साइड को क्लियर कर रहा हूँ, आपको समझा नहीं। आप
उधर देखना ना, वहां से वहां जाकर देख, पिलर देख वहां से तो क्या कह रहा जो आप ना
नहीं नहीं सर, लोकेश आप क्या कह रहा हूँ मैं, लेकिन इन्फॉर्म तो होना चाहिए, ये बोल रहा हूँ सर मैं।
not the authority.
Government बोलेगी, आप गवर्नमेंट नहीं हो, government से बात।
ये अथॉरिटी नहीं है। It's not the authority.
ठीक है, एक बार नहीं लगे हैं, चार चार बार सर्वे हो चुका है। अब दोबारा की जरूरत पड़ेगी वो फिर आ जाएंगे। आप खामखा में लोगों के सेंटिमेंट को ना बढ़ाएं।
ना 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 ना, नहीं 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 सर, हम भी रिश्ता खराब नहीं कर रहे सर।
दोनों का रिश्ता अच्छा है। सुनिए सुनिए, आप सुन लीजिए, अब आप हमारी बात सुन लीजिए। अब मैं है
अरे भयंकर लफडा भयो।
आपके प्रशासन को दी है, आप वो चीज प्रशासन से ना पूछ करके इन लोगों को बेचारों को गुमराह मत करिए।
यहीँ छु यार, ल आउनु ल।
ये आम आदमी है। चाहिए आपको, आप खटी में आइए, आपको एसडीएम साहब कॉपी भी दे देंगे, बट ऐसे मत बुलाइए लोगों को कि नहीं बताया गया।
नहीं नहीं सर, एक बात सुनिए मेरे को जो आप ये पिलर टू पिलर कर रहे हैं ना, हमारा नेपाल का नक्शा ये पिलर है, ये पिलर ये तो सीधा तो नहीं है ना सर।
ठीक है, हाँ।
ये आप अभी भी वो कर सकते हैं। हमको वही क्या दिक्कत है कि खाली ये इंटरनेशनल 10 गजे छुटाया आपने, जो नेपाल में इंफॉर्मेशन तो होना चाहिए, इतना ही ना बात है।
अरे है ये, हम वही तो कह रहे हैं। हम कैसे लिख के दें आपको? 10 बार बोल दिया सबके सामने है।
वो कह रहे हमारा देखिए देखिए मैं कर रहा हूँ ना,
आप अपना एसडीएम से पूछिए, एसडीएम को बताया। अरे एसडीएम को बताया है, एक एक आदमी को बताएगा कोई? हमारे जो अधिकारी हैं जिनका ये काम है, उन्होंने उस अधिकारियों को बताया है जिनका वो काम है।
नहीं नहीं,
हो हो, त्यही भनाइ त हो त। अनि
यहाँको एसडिएमको
यहाँको होइन, आफ्नो इलाकामा गरिरहेको छ, हामी
चलो ठीक है, ठीक है, कोई दिक्कत नहीं।
हाम्रो प्राविधिक आउला नि यहाँ।
छुटाउने भनेको
यो उति बेलै हेर्ने हो। अब उनले भनिहाल्यो नि, हामी त हाम्रो जान आएको
अरे भनेको सब कुरै ठिक हो यार, हजुरहरूलाई अझै लागेछ यार, हामी यहाँ छुट्याउँछ नि, यहाँ 10 गजा छुटाउनु दिने यार।
होइन, हाम्रो प्राविधिकलाई राख्नु नि, हामी नेपालको पनि बस्छ नि।
हो त्यही त भने यति के छ के होइन मान्यज्यू, सिडिओको गल्ती हो कि हाम्रो?
हाम्रो नेपाल तपाईँ खालि सिडिओलाई मैले दुईचोटि भनिसकेँ।
सिडिओले यहाँ खबर गरेछ, यहाँ चाहिँ किन नआउनु भनेके?
उहाँले के भन्यो भने डिएसपी साहब जाँदै हुनुहुन्छ भन्यो उनले।
अब उसले हामीसँग कुरै गर्न चाहन्न,
मैले एसडिएमले जब
फेरि ऊ सिडिओ खोज्छ, उसले सिडिओलाई गरिसकेछ।
उसले सिधै खोज्छ। तपाईँसँग त बोल्न मानेको थिएन, फेरि उहाँसँग त बोल्न मानेको थिएन।
हाम्रो मैले विधायक आउनु लागेको छ भने को हो त विधायक भन्छ, मैले त कोस भयो रिपोर्टर हो भन्छ, मैले सुन मेरो कुरा।
ठिक छ, अब यो यिनले अस्ति नै गलत गरेको है, त्यहाँनिर त्यो होइन।
अनि त्यो होइन कि अब हामी यिनीहरूले जे होइन, यिनीहरूले जे गरेछन् हामीले त्यसमा सहमति जनाउने होइन भने
यो विषयमा त गृहमन्त्रीलाई पनि हामीले कुरा कुराहरू गृहमन्त्रीलाई भनेर तपाईँले यो जुन चाहिँ रोक्नु पऱ्यो भनेर।
फेरि मैले त भनिराखेको होइन, हिजो त्यो नगरिदिएको भए त्यहीलाई उ गरिराखेको।
उहाँले के भन्नुभयो भने त्यो एसडिएमहरू त्यो प्रशासनिक अधिकृत हो, यो आएको होइन, ए डिएम आएको छैन। त्यसो हाम्रो डिएसपी साहब जानुभएको छ, हजुर गइदिनु जानुभएको छ भने राम्रै हुने हो।
भने म
मानेन त, मैले त के भने विधायक दिएको छ, विधायकसँग म कुरा गर्दैन भने यता हेर्नुहोस्, यहाँ ठिक छ, यता हामी छोडौँला, तर युपीमा
सुन्नु न, तपाईँ एउटा कुरा सुन्नुहोस्, अगर नेपालको मान्छेले यिनले यति खनिदिएको होइन भए यिनले गोली हान्ने थियो होइन?
फेरि के भयो? फेरि त्यही त भन्दैछु त भने हो।
हेपा प्रवृत्ति हो नि, गलत यिनले गरे हो नि।
त्यो हिजो नमेटाइदिएको भए त्यो त सिधै मान्दै रहेछ त। हिजो मेटाउनु कारणले आएको छ क्या आज फेरि हिजोको मेटाउनु कारण आएको छ भने।
अब हाम्रोमा चाहिँ
यता हेर्नुहोस्, फेरि युपीमा हाम्रो जो गएको छ त्यसमा हामी 21 बिघा 22 बिघा हाम्रोमा छ, त्यहाँ छुट्याउनु नमान्ने अरे फेरि, किनभने उता सिधै प्रधानको घर गएको छ नि त उता भने।
अब यिनले छुट्याउने होइन नि त, यिनले त सही ठाउँमा मात्रै सुन्नु न, सही ठाउँमा मात्रै लाइन लगाएर जहाँ विवादमा यिनी पर्दैन नि यिनी पनि
अब त्यो ठाउँमा जाउनु त भने होइन सर, हो होइन होइन। यता हेर्नुहोस् फेरि इन्डियाको जो यता नेपाल चेपे छ त्यो मात्रै छुट्टा छन्, कञ्चनपुरमा छुट्याएर देखाऊ, त्यो इन्डियामा जान्छ हाम्रो
छुट्टा। कञ्चनपुरमा त उनले आफ्नो ठाउँमा छोडेको छ, माथिबाट छोडेको छैन।
सीमा। यो पिलर टु पिलर सिधा गरौँ भने के।
पिलर टु पिलर भने माथिबाट छोडेको छ अलिकति तपाईँको पहिलेबाट।
अब फेरि हेर्नुहोस्, यो 16 नम्बर पिलर, 18 नम्बर पिलर, 17 नम्बर पिलरबाट यो 16 र यो 18 सिधै गरौँ भन्छ यिनीहरू फेरि। त्यस्तो छ भने
ठिक छ, ल जाउँ। बोर्डरको विषयमा बात
के नै यो एकछिन।
कमान।
मैले त्यहाँको एसडिएमसित कुरा गरेँ, तपाईँ हामी सबै साथीहरू पनि थियौँ। एसडिएमलाई कुरा गर्दा उसले के भन्यो भने यो हाम्रो साइडमा मात्रै छुट्याउन आएको हो, तपाईँको नेपालतिर छुट्याउन आएको होइन। त्यो नेपालको छुट्याउने बेला तपाईँको प्राविधिकहरू पछि छुट्याउँछ, नेपालले छुट्याउँछ, र हामीले चाहिँ यो तपाईँको आफ्नो ठाउँमा मात्रै छुट्याएको हो भन्ने कुरा गरेँ। मैले हिजो त्यहाँ अलिकति तपाईँहरूले खनिदिनु भयो, त्यसले टोल लगाइदिनु पऱ्यो भन्दाखेरि यो कहाँसम्म पर्ने रहेछ भनेर हामीले त्यो गरे हो। आइन्दा हामी त्यो कामहरू गर्दैनौँ। जबसम्म नेपालले चाहिँ सहमति हुँदैन, दुवै देशको बिचमा बसिन्न, तबसम्म यो कामहरू हुँदैन। यो खालि हामीले अहिले आफ्नो साइडमा मात्रै छुट्याउन आएको भनेर मसित कुरा भयो।
जसरी अब सरकारको नेतृत्व हजुरहरू गर्दै हुनुहुन्छ, अब अहिले उसले आफ्नो साइडतिर उसले क्लियर गर्दैछ, तर हाम्रोमाको समस्या यो समस्या रह्यो। यसको लागि हजुरले के कस्तो पहल गर्नुहुन्छ?
होइन, यो म त अस्ति गृहमन्त्रीजीलाई पनि कुरो राखेँ, सिडिओलाई राखेको छु यो कुरोहरू। यो तपाईँको सधैँको विवाद हुने ठाउँहरू हो, यसलाई चाहिँ क्लियर रूपमा चाहिँ तपाईँको दुवै देशले चाहिँ त्यो गर्नुपर्छ भन्ने कुरा राखेको छु। र वास्तवमा यो तपाईँको यो अहिले छुट्याइरहेको छ नि, यो नेपालमा पनि छुट्यायो भने धेरै विवादहरू हुँदैन, किनभने नेपालको अब बोर्डर देखेको छ हामीले, एकदमै तपाईँको घरको मेड जस्तो लागिरहेछ। त्यसले गर्दा पनि विवाद हुने, सधैँ विवाद हुनुभन्दा एकचोटि दुवै देशको सरकारहरू बसेर यसलाई पहल गरेर यसलाई चाहिँ गऱ्यो भने राम्रो, सबभन्दा राम्रो त्यही हुने हो, नत्र सधैँभरि झगडा भइरहने हो यो।
यसमा हजुरहरूको पनि पहल कस्तो रहनेछ?
एकदम हामीले त भनिरहेका छौँ, यो त हामीले यो बोर्डरमा तपाईँको बसेको त तपाईँको हामी जन्मेकै हो, यसमा जति दर्द हामीलाई छ त्यति अरूलाई पनि त्यति नहोला जस्तो लाग्छ, किनभने हामी रात दिन यहाँ सबै कुरोहरूमा झेलिरहेको छौँ नि त। यो त अहिले तपाईँको हामी विधायक भएर मात्रै हो, हिजोको दिनहरूमा पनि हामी सर्वसाधारण हुँदा पनि यो ठाउँहरूमा तपाईँको बवाल हुने रहने हो। अब विशेष गरेर त सीमाको विषयमा चाहिँ यो तपाईँको दोधरा चाँदनीमा चाहिँ कम मात्रामा हुन्थ्यो भने अहिले त अलिक व्यापक रूपमा भइरहेको छ, किनभने दुवै साइडबाट तपाईँ खेती गर्न लागिहाले, त्यसले गर्दा तपाईँको आपसमा पनि त्यो विवादहरू हुने र तपाईँको सम्बन्धित निकायका तपाईँ प्रशासनहरूलाई बोलाउने र झगडा हुने कामहरू बढी भएको छ। यसलाई चाहिँ निरन्तर रूपमा चाहिँ यसलाई दुवै किसिमले काम गर्नुपर्छ भन्ने मलाई लाग्छ।
Thank you.
ल, धन्यवाद।